म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 5 महिना 9 तारिक बृहस्पतिबार, सन् 2022 8 महिना 25 तारिक, नलनाम संवत्सर, श्री दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:39, अस्त बेलुकी 6:31 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि 11 घडी 7 पला उपर चतुर्दशी रहेको छ। तिष्य नक्षत्र 28 घडी 22 पला उपर अश्लेषा रहेको छ। परियान योग 51 घडी 54 पला उपर परिध रहेको छ। वाणिज्यकरण 11 घडी 7 पला उपर भद्रा र शकुनी रहेको छ। आज चन्द्रमा विशेष त कर्कमा हुनेछन्। आज जन्मिने जातक कर्क राशिका हुनेछन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा आजको आम्दानीको दरमा त्यति राम्रो नहुन सक्छ। सोचे आँटेका कुराहरू अधुरा रहलान्। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना होला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। कर्कट राशिका जातकले मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँ चौतर्फी जय जयकारमा बिताउनुहुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। तपाईँको बोली प्रभावहीन हुन सक्छ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। विगतको भन्दा बचतको दर घटेर जान सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कर्कट राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाको गोचरले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्ति होला भने विशेष त किसान र मजदुरहरूको फलिफाप हुन दिन रहेको छ। कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या आउन सक्छ। अनावश्यक विवादमा संलग्न हुनुपर्ने हुनसक्छ। सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूले उल्लेख सहयोग गर्नेछन्। विगतमा सञ्चालित क्रियाकलापबाट मनकै लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले ओम सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले इष्टलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। छुट्टिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नवौँ गोचर छ। यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आजको दिन त्यति राम्रो देखिँदैन। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला भने विगतको तुलनामा पिता र गुरुको सहयोग पनि कम मिल्ने सम्भावना रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद होला। यात्रामा अनेक ठक्करहरू बेला पर्लान्। सोचे अटेका कुराहरू अधुरा रहलान्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति रुकिएका कामहरू बन्नुका साथै नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। मकर राशिका जातकले सदा ओम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र पैसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम र साहस बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू सल्बलाए पनि तपाईँको योजना सफल हुने सम्भावना रहेको छ। कुम्भ राशिका जातकले सदा ओम सोम सोम समाय ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेष त शिक्षा सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। सोचे आँटेका कुराहरूमा विभिन्न बाधा अवरोध आउला। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।